हामीसँग रमेश उप्रेतीजी हुनुहुन्छ। रमेशजी, तपाईँलाई मुभी कस्तो लाग्यो? छिरिङ्ग मुभी जुन भर्खरै हामीहरूले प्रिमियर हेरेर भ्यायौँ, कस्तो थियो?
छिरिङ्ग अलिक फरक कथावस्तु अनि डेफिनेटली हाम्रो क्यामेराभित्र धेरै राम्रो दृश्यहरू कैद गरिएको छ, साङ्गीतिक पक्ष पनि राम्रो छ। यश कुमारले जुन डेब्यु डाइरेक्टर रहेछ उहाँको काम पनि राम्रो छ, एज आर्टिस्ट पनि राम्रो छ। समग्रमा भन्दाखेरि छिरिङ्ग फिल्म फुल्ली इन्टरटेन छ। अलिकति फरक लाग्छ किनभने अहिले जति बजारमा बनिरहेको चलचित्रभन्दा केही पृथक लाग्छ र फिल्ममा हुनुपर्ने चाहिँ एउटा इन्टरटेन हो, त्यो आफ्नो हिसाबले उहाँहरूले चाहिँ इन्टरटेन दिनुभएको छ।
दाइ, जस्तो हजुरले ऐश्वर्या मुभीमा नयाँ डेब्यू एक्ट्रेस लिएर आउनु भएको थियो हाम्रो दीपिका प्रसाईजी, यहाँहरूले पनि नयाँ डेब्यू एक्ट्रेस लिएर आउनु भएको छ, के लाग्छ उहाँले गरेको काम चाहिँ कम्पेरिटिभली कतिको राम्रो छ?
नयाँ हो, नयाँलाई नयाँ किसिमले हेर्नुपर्छ। अब कहिलेकाहीँ चाहिँ क्यारेक्टर पनि स्ट्रङ भइदिन्छ, जसले गर्दा अलिकति गर्दा पनि धेरै गरेको जस्तो लाग्छ। कहिलेकाहीँ क्यारेक्टर नै हल्का हुन्छ र अनि धेरै गर्दा पनि अलिक कम नपुगे जस्तो लाग्छ। तर नयाँ कलाकार पनि पोटेन्सियल छ, किनभने यो त सुरुवात नै हो। त्यसकारण मैले अघि भनिहालेँ कलाकारको पनि आफ्नो ठाउँमा राम्रो छ। निमा रुम्बा जो सिङ्गर हुनुहुन्छ उहाँले पनि राम्रो काम गर्नुभएको छ। समस्त होल फिल्म, मैले फिल्मको टोटल फिल्म भन्नुपर्दाखेरि चाहिँ फिल्म दर्शकलाई नौलो लाग्छ होइन, एउटा मनोरञ्जन लिने पनि एउटा विभिन्न तरिका हुन्छ अनि यसको चाहिँ अलिकति फरक लाग्छ अनि त्यो नै मलाई जहाँसम्म मलाई लाग्छ यही चिजले चाहिँ दर्शकहरूलाई मन छुन्छ र आँखामा आनन्द चाहिँ आँखाले रमाइलो लाग्छ होला।
हजुर दाइ, जस्तो यश कुमारजीको र हाम्रो निमा रुम्बाजीको दुईटाको एक्टिङ छ, तपाईँलाई चाहिँ कसको बेस्ट लाग्यो?
अब म यसरी भन्न मिल्दैन होइन, त्यहाँ दुईवटा क्यारेक्टर छ, दुवैजनाले कहिले पनि म कमी अथवा म कम्पिटिसन हुँदैन, उहाँहरूले आफ्नो ठाउँमा बेस्ट गर्नुभएको छ, दिन कोसिस गर्नुभएको छ। अब त्यो म जजमेन्ट गर्न सक्ने ममा क्षमता त छैन, तर कहिलेकाहीँ के हुन्छ भनेदेखि एउटा क्यारेक्टरले नै मान्छेलाई अलिक बलियो बनाइन्छ। यद्यपि डाइरेक्टरले जुन तरिकाले प्रस्तुत गर्नुभएको छ दुईवटा क्यारेक्टरलाई आफ्नो ठाउँमा अब्बल एक्टिङ गर्नुभएको छ उहाँले, त्यही हो।
हजुर, जस्तो हामीहरू भोलिबाट असोज 12 गतेबाट हामी हेर्न सक्छौँ तिन तिनवटा मुभी रिलिजको क्रममा छ है, तिन तिनवटा मुभी रिलिज हुँदैछ। अरू दुईवटा मुभीलाई छिरिङले कतिको इम्प्याक्ट पार्छ होला?
हेर्नुहोस्, म चाहिँ नेपाली फिल्म प्रेमी भए हुनाले हाम्रो उद्योग हामी काम गरौँ या नगरौँ, हामी we are the family. यो प्रथा नै गलत छ, किनभने यति धेरै मेहनत गरेर सिनेमा बनेको हुन्छ, यति धेरै लगानी हुन्छ, अनि आपसमा प्रतिस्पर्धा गर्दाखेरि जसको फिल्म पनि फिल्मै हो, जो पनि प्रड्युसरै हो, मलाई अब यसले यसलाई असर गर्छ, यसले जित्छ, यसले हार्छ, यसको म अगेन्स्टको मान्छे हो, त्यसलाई जुझ्नु राम्रो होइन। यो तिनवटा फिल्म जुझ्दाखेरि घाटा हामीलाई नै हुन्छ, इन्डस्ट्रीलाई घाटा हो। अब कसै बाजी मार्छ यसमा म विश्वास गर्दिनँ, यो कुरा मैले राम्रो पनि लाग्दैन होइन, तर पनि नजुत्दा राम्रो हुन्थ्यो। अब किन जुदाउनु भयो थाहा भएन। मैले अरू फिल्म त हेरेको छैन, तर अहिले जुन छिरिङ्ग मुभी हेरेँ, छिरिङ्ग जस्तै अलिकति फरक छ, जस्तै टाइटल फरक छ, छिरिङको कन्सेप्ट फरक छ, कन्टेन्ट फरक छ, प्रेजेन्टेसन पनि एज अ डेब्यु डाइरेक्टर आफ्नो तर्फबाट बेस्ट गर्नुभएको छ, साङ्गीतिक पक्ष पनि राम्रो छ। Let's see, अब यो दर्शकको चोइस हो होइन, मलाई त राम्रो लाग्यो, अब दर्शकलाई कस्तो लाग्छ त्यो त भोलि फ्राइडेबाट रिलिज हुँदैछ। दर्शकहरूले मलाई जहाँसम्म लाग्छ यदि उहाँहरूले छिरिङ्ग फिल्म हेर्नुभयो भने चाहिँ त्यति बोर चाहिँ लाग्दैन र मेरो पैसा र टाइम बेकारमा वेस्ट भयो भन्ने चाहिँ लाग्दैन, त्यो मलाई विश्वास।
Thank you so much दाइ for your review.
Thank you, thank you.
No good words to explain this.